युगदर्शन मिडियामा राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्टजीलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
आज हामी तपाईँसँग संक्षिप्तमा देशको समसामयिक राजनीतिक विषयको बारेमा अथवा त्यसैको सेरोफेरो रहेर कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त यो जुन जेनजी आन्दोलन भन्यो, यो पुराना दलहरूको विरुद्धको आन्दोलन हो भन्ने खालको चर्चा छ। तपाईँहरू नयाँमा पर्नुहुन्छ कि पुरानो?
हामी त नयाँमै पऱ्यौँ। कम्युनिस्ट पार्टी भनेको त सदाबहार नयाँ, किनभने समाज विकासको हिसाबले हामीले चाहिँ वर्गविहीन समाजको हाम्रो उद्देश्य हो होइन। वर्गविहीन समाजको हामीले कल्पना गर्दछौँ र हामीले कम्युनिस्ट पार्टी खडा गरेको पनि तत्कालका लागि वर्गको पक्षधरता त्यो भए पनि अन्तत कम्युनिस्ट पार्टीले नै के गर्छ भन्नुहुन्छ भने वर्ग निषेधको त्यो माध्यम बन्छ। अन्तिममा राज्य, सरकार र पार्टी पनि रहन्न र वर्गविहीन समाजको परिकल्पना हुने भएको कारणले गर्दाखेरि हामी सैद्धान्तिक रूपले तपाईँको चाहिँ सदाबहार विश्वव्यापी रूपमा साम्यवादको स्थापना नहुँदासम्म त हामी त नयाँ पार्टी नै भयौँ नि।
अनि यो सत्तासीन पार्टी एमालेलाई त जेनजीले पुरानो ठान्छ, तर तपाईँहरू पनि कम्युनिस्ट पार्टी नाम त तपाईँहरू पनि त्यही छ। अब तपाईँहरू फरक के त्यस्तो संक्षिप्तमा?
यसो छ, एमालेलाई पनि पुरानो पार्टी भन्न मिलेन। स्थापनाका हिसाबले त पुरानो पार्टी नै हो होइन। 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीकै एउटा हाँगा हो, तर उसको जुन तात्कालिक कार्यक्रम छ त्यो उसको तात्कालिक कार्यक्रम देशभक्त तथा जनतान्त्रिक प्रकारको भएको कारणले गर्दाखेरि त्यसलाई पनि पुरानो पार्टी तपाईँको चाहिँ भन्न मिल्दैन होइन। त्यसले अहिलेको जुन यथास्थिति छ, यथास्थिति भन्नुको तात्पर्य गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, त्योभन्दा एक कदम केही प्रगतिशील तपाईँ उसका कार्यक्रमहरू चाहिँ छन्, तर हाम्रो जस्तो समाज रूपान्तरणको कार्यक्रम उसको चाहिँ होइन। हाम्रो तुलनामा एमाले तपाईँको चाहिँ पुरानो पार्टी हो, किनभने उसको कार्यक्रम विकास, समाज विकासको चरणलाई पैँतो गर्ने उसका तपाईँ एजेन्डाहरू, तर अरूले जुन भनिराखेका छन् अब विशेष त तपाईँको चाहिँ जुन एउटा थेगोको रूपमा अब सत्तारूढ दलहरूलाई पुरानो भन्ने गरेका छन्, त्यस प्रकारको पुरानो पार्टी एमाले हो भन्ने मलाई लाग्दैन।
अब यो जुन जेनजीको आन्दोलनको कुरा छ, अब यो देशका ठुला दलहरू मिलेर अब 84सम्मै शासन चलाउने ढुक्क परेर बसिराखेको बेला एकाएक भदौमा यो जेनजी आन्दोलन भयो, यस्तो खालको अवस्थाको तपाईँहरूले अपेक्षा गर्नुभएको थियो गर्नुभएको?
मैले गरेका थिएँ। मैले किन गरेका थिएँ भन्नुहुन्छ भने तपाईँले मेरा कतिपय लेखहरू अन्तर्वार्तामा पनि हेर्नुभयो भने अब कङ्ग्रेसभित्र धेरै ठुलो असन्तुष्टि थियो, काङ्ग्रेसभित्रै तपाईँको चाहिँ विकल्पको खोजी भइराखेको थियो, एमाले भित्रै तपाईँको चाहिँ विकल्पको खोजी भइराखेको थियो, माओवादीभित्र पनि विकल्पको खोजी भइराखेको थियो र जनताले पनि यी दलहरूको विकल्प चाहिँ खोजिराखेका थिए होइन। त्यो स्थितिमा जनताले यी दलहरूको विकल्प खोज्ने, काङ्ग्रेस, एमाले, माओवादीको विकल्प खोज्ने होइन, स्वयं त्यो दलभित्रै तपाईँको चाहिँ नेतृत्वको विकल्प खोज्ने, त्यो स्थितिमा दलहरू फेल भइसकेपछि सिस्टम फेल हुन्छ। सिस्टम फेल भयो भने हाम्रा आर्थिक राजनीतिक स्वार्थहरूमा बाधा पुग्छ भन्ने हिसाबले घन्टी पार्टी जस्तालाई तपाईँको चाहिँ साम्राज्यवादी शक्तिहरूले अगाडि चाहिँ सारिराखेको स्थिति थियो। त्यसैले गर्दाखेरि जनतामा चरम तपाईँको चाहिँ एउटा असन्तोष थियो, आक्रोश थियो, असन्तुष्टि थियो। वास्तवमा यो 10 वर्षको दौरानमा हामीले जुन देख्यौँ 72देखि यता होइन, चाहे तपाईँ चिया पसलमा भन्नुहोस्, चाहे राजनीतिक गफमा भन्नुहोस्, चाहे पत्र पत्रिकामा भन्नुहोस् वा गाउँघरका तपाईँको चाहिँ भोज भतेर भेलामा हेर्नुहोस्, जहाँ पनि मान्छेले एउटै कुरा के गर्थे भने आखिर गणतन्त्र आएर हामीले पाएको के हो, अहिले यतिका राजा पाल्नुभन्दा त एउटै राजा पाल्नु बेस्ट थियो नि त भनेर मान्छेले पुरानो तपाईँको चाहिँ बरु पुरानो व्यवस्थालाई तपाईँको चाहिँ ठिक तपाईँको चाहिँ ठानिराखेका थिए। यो स्थितिमा अहिलेका चाहिँ सत्तारूढ दलहरूका विरुद्ध एउटा ठुलो तपाईँको चाहिँ विद्रोह हुन्छ, तर त्यो विद्रोहको नेतृत्व कसले गर्छ? हाम्रो जस्तो एउटा जनवादी पार्टीले गर्छ, क्रान्तिकारी पार्टीले गर्छ, वा यसलाई आड बनाएर तपाईँ साम्राज्यवादी शक्तिहरू हाबी हुन्छन्। यसको नेतृत्व कसले गर्छ भन्ने कुराको चाहिँ टुङ्गो थिएन होइन, वा त्यो राजावादीले गर्छ कि तत्कालका लागि राजावादी शक्ति र तपाईँको चाहिँ विशेषतः तपाईँको चाहिँ नयाँको नाममा आएका घन्टी पार्टीले नै तपाईँको चाहिँ त्यसको इनिसिएटिभ लिइराखेका थिए। हाम्रो अगाडिको समस्या के थियो भने अहिलेको सिस्टमका, अहिलेको जुन गणतन्त्रात्मक प्रणाली छ, राजनीतिक दृष्टिकोणले हामी त्यसका विरोधी होइनौँ। यो माथि प्रहार भइराखेको कारणले गर्दाखेरि यसको रक्षा पनि हाम्रो लागि चुनौती भइराखेको थियो। त्यो स्थितिमा अहिलेका जुन क्रियाकलापहरू छन् त्यो क्रियाकलापको विरोध गरेर दलहरूलाई तिमीहरू सच्याउ है, दलहरूलाई सच्याउ भनेर तपाईँ दबाब दिने, अर्कोतिर जनतालाई दलको विकल्प दल नै हो है, ठिक छ, काङ्ग्रेसले तपाईँ सकेन, एमाले सकेन, माओवादीले सकेन, राष्ट्रिय जनमोर्चा पनि त छ त यो देशमा। ए बाबा, राष्ट्रिय जनमोर्चाप्रति यति ठुलो सहानुभूति छ आम देशव्यापी रूपमा, भ्रष्टाचारबाट तपाईँको चाहिँ मुक्त पार्टी राष्ट्रिय जनमोर्चा, इमान्दार तपाईँको नेता भएको पार्टी राष्ट्रिय जनमोर्चा, अहिलेसम्म संसदमा, स्थानीय तहमा, सरकारमा गएर भ्रष्टाचारबाट मुक्त रहेको पार्टी राष्ट्रिय जनमोर्चा, सादगी, त्याग, बलिदानका हिसाबले पनि तपाईँ चाहिँ राष्ट्रिय जनमोर्चा। राष्ट्रिय जनमोर्चालाई एकचोटि परीक्षण गरौँ न त। यी दलहरू परीक्षण भइसके, काङ्ग्रेस, एमाले, माओवादीलाई त जनताले परीक्षण गरिसक्यो, जनताले भोट दिएको नै ठुला भएका हुन् होइन। हामीले जनतालाई बारम्बार के भनिराखेका थियौँ भने ठिक छ जनमोर्चा चाहिँ सानो भयो भने तपाईँहरूले चाहिँ निधार खुम्च्याउनुहुन्छ, तर काङ्ग्रेस, एमाले, माओवादी पनि त तपाईँको चाहिँ जन्मजात ठुला त थिएनन्, जनताले बनाइदिएको ठुलो हो न त हो। आखिर तपाईँहरूले भोट दिएर हामीले चाहिँ जिताउनु भयो भने त हाम्रो पार्टी पनि त ठुलो भइहाल्छ हो। त्यसैले गर्दा यी दलहरूको विकल्प राष्ट्रिय जनमोर्चा हो भन्ने ढङ्गबाट हामी पनि जनताको बिचमा प्रस्तुत नै भइराखेका थियौँ। तर हाम्रो त्यो प्रस्तुतिले आम जनतालाई आकर्षित गर्न सक्ने अवस्था थिएन। किन भन्नुहुन्छ भने हाम्रो स्रोत, साधन, शक्ति, कार्यकर्ताको अवस्थाले त्यो चाहिँ थिएन। अर्कोतिर यतातिर फेरि काङ्ग्रेस, एमाले, माओवादी फेल भयो भने वा त्यसको तपाईँको चाहिँ ठाउँमा अर्को कुनै शक्ति जसले साम्राज्यवादको तपाईँको स्वार्थको प्रयोग गर्दा ती शक्ति आयो भने हाम्रा आर्थिक, सामाजिक, सामरिक स्वार्थलाई धक्का पुग्छ भनेर घण्डी पार्टी जस्तालाई तपाईँले अगाडि बढाइराखेका थिए। र यो सबै तपाईँको घटनाक्रमबाट के थियो भन्नुहुन्छ भने एउटा ठुलो यी दलहरूका विरुद्ध विद्रोह हुन्छ, जनताहरू सडकमा उत्रिन्छन्, तर त्यसको अगुवाई प्रगतिशील शक्तिहरूले गर्छन्, देशभक्त शक्तिहरूले गर्छन्, वा यीभन्दा पनि तपाईँको चाहिँ यी शक्तिहरूलाई त हामीले देखेका छौँ, चिनेका छौँ। 2006 सालदेखि नै यिनीहरूको भूमिका थाहा छ होइन। भूमिका नै थाहा नभएको वा विदेशीहरूद्वारा घुसपैठ गराइएका वा विदेशीले तपाईँको चाहिँ भावी तपाईँको देशको शासन संरचना आफ्नो हातमा लिने गरी नयाँ तपाईँको चाहिँ कठपुतलीहरूलाई तपाईँले पैदा गर्ने गरी अगाडि सार्छन् कि भन्ने कुराको निर्क्योल थिएन। त्यसैले गर्दाखेरि मैले आफ्ना अन्तर्वार्तामा, लेखहरूमा वा साथीहरूसँग कुराकानी गर्दाखेरि परिसञ्चालनको दौरानमा यसको तपाईँको विकल्पको चाहिँ खोजी भइरहेछ। राजाले पनि आफूलाई विकल्पको रूपमा प्रस्तुत गरिराखेको छ। राजाले यत्रो ठुलो जनसमर्थन प्राप्त गर्नका पछाडि त जनताले विकल्प खोजेरै हो त। तर जनताको विकल्प कता गयो भन्नुहुन्छ भने जनतामा भएको जुन चरम निराशा छ त्यसलाई आफ्नो राजनीतिक प्रतिगामी राजनीतिक उद्देश्य पूर्ति गर्नका लागि राजाले प्रयोग गर्यो। ठिक त्यसै प्रकारले साम्राज्यवादीहरूले पनि अहिलेको जुन चरम निराशा असन्तुष्टि छ त्यसलाई आफ्नो साम्राज्यवादी स्वार्थ पुरा गर्नका लागि उपयोग गरेका हुन्। त्यसको ठाउँमा यदि हामी जस्तो एउटा क्रान्तिकारी पार्टीले त्यो गर्न सकेको भए देश अहिलेको भन्दा थप एउटा तपाईँको चाहिँ यसो एउटा विध्वंसको स्थितिमा जान्न थियो। देश एउटा तपाईँको अग्रगामी दिशामा, थप अग्रगामी दिशामा, 72 भन्दा थप अग्रगामी दिशामा जाने तपाईँको चाहिँ एउटा वातावरण चाहिँ तयार हुन्थ्यो। तैपनि जेनजीहरूले जुन आन्दोलन उठाए त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। हामीले लामो समयदेखि भ्रष्टाचारको विरोध, सुशासनको पक्षमा आवाज उठाउँदै आएका थियौँ र बिचमा सामाजिक सञ्जाल बन्द भइसकेपछि धेरैको रोजगारी पनि त्योबाट तपाईँको चाहिँ जोडिएको थियो, रोजगारी गुमेको थियो, सञ्चार सम्पर्कको माध्यम तपाईँको चाहिँ गुमेको थियो, त्यहीबाट भइराखेको जुन अन्तर्राष्ट्रिय सञ्चार सम्बन्ध थियो त्यो पनि रोकिएको थियो, त्यसको पनि हामीले विरोध गरिराखेका थियौँ। यो स्थितिमा जेनजीहरूको जुन भ्रष्टाचारका विरुद्ध आन्दोलन भयो त्यो आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता नै रह्यो। हाम्रो गुनासो कहाँनिर हो, हाम्रो आपत्ति कहाँनिर हो भन्नुहुन्छ भने जब 23 गते जेनजीहरूले आफ्नो आन्दोलन, आफूले चाहिँ चलाएको आन्दोलन आफ्नो नेतृत्वबाट बाहिर गएको भन्ने अनुभव गरिसकेपछि उनीहरूले त अब हाम्रो आन्दोलन हामीले रोक्यौँ, अब तपाईँहरू फिर्ता हुनुहोस् भनेर आफ्ना साथीलाई फिर्ता बोलाइसकेका छन् नि। 24 गतेको आन्दोलन जेनजीहरूको आन्दोलन होइन, त्यो जेनजीको नाममा गरिएको आन्दोलन हो। जेनजीको ब्यानरमा जेनजीहरूले गरेको आन्दोलन होइन, जेनजीको ब्यानरमा, जेनजीको नाममा, जेनजीको आवरणमा गरेको आन्दोलन हो। त्यो आन्दोलनले अब देशलाई खरबौँ रुपियाँको एउटा तपाईँको चाहिँ ध्वंसमा तपाईँको चाहिँ मुलुकलाई तपाईँको पारिदिएको छ। सर्वोच्च अदालत तपाईँको चाहिँ जलाएर ध्वस्त पार्ने काम भयो, संसद, सिंहदरबार होइन, देशका तपाईँको चाहिँ अब प्रहरी कार्यालयहरू, व्यापारिक प्रतिष्ठानहरू, निजी घरहरू जलाएर तपाईँको ध्वस्त पार्ने काम भयो। त्यो स्थितिमा तपाईँको चाहिँ घुसपैठको तपाईँको चाहिँ हामीले सुरुमै आशंका गरेका थियौँ। अहिले त घटनाक्रमले त त्यसमा कति ठुलो पैमानामा घुसपैठ भएको थियो भन्ने कुरा त स्पष्ट भएको छ। हेर्नुहोस्,
अब यो जेनजीको आन्दोलनकै बलमा नयाँ सरकार गठन भयो, अब यसकै उपलब्धिको रूपमा संसद विघटन भयो भन्ने कुरा गरिएको छ। यसको पछाडि एउटा यो आवश्यकताको सिद्धान्तको कुरा गरिएको छ, यो के हो? यो
यसलाई त हामीले तपाईँको आवश्यकताको सिद्धान्त ठान्दैनौँ, किनभने जेनजीहरूका जुन मागहरू थिए त्यसलाई यसै संविधान अन्तर्गत यसै संसदभित्र पनि सम्बोधन गर्न सकिन्थ्यो। अहिलेको जुन सरकार बनेको छ त्यो आवश्यकताको सिद्धान्तभन्दा पनि संविधानभन्दा बाहिर गएर संविधानमा नटेकेर असंवैधानिक ढङ्गबाट तपाईँको चाहिँ गठन गर्ने काम भएको छ।
र त्यसका साथै असंवैधानिक सरकारले पहिलो काम के गरेको छ भने आखिर असंवैधानिक यदि यो आवश्यकताको आधारमा बनेको हो भने अहिलेको सरकारलाई पार्लियामेन्टप्रति किन तपाईँको चाहिँ द्वेष हो त? पार्लियामेन्टप्रति किन रिस हो त? जनताको जनप्रतिनिधि सार्वभौम सत्ताप्रति सुशीला कार्की सरकारको किन तपाईँको चाहिँ आक्रोश हो त? उनले पहिलो निशाना कसलाई बनाइन् भन्नुहुन्छ भने जनप्रतिनिधि संस्थालाई तपाईँको चाहिँ निशाना बनाई र संसद विघटन गरिन्। संसद विघटन गर्ने काम पनि मौजुदा हाम्रो देशको तपाईँको चाहिँ जुन संविधान छ त्यो संविधान मुताबिक यो पनि तपाईँको असंवैधानिक रहेको छ।
अनि यो जुन जेनजीका कुरा छन्, जेनजीका अब धेरै थरीको कुराहरू छन्, उहाँहरूको एउटा एकीकृत यही नै माग भन्नु त मुस्किल पर्छ। तर फेरि पनि यो सरकारले चाहिँ हामीले जेनजी आन्दोलनको म्यान्डेट अनुसार काम गरिरहेको भनिरहेको छ। वास्तवमा यो सरकारले जेनजीको कुन चाहिँ त्यस्तो मागहरूलाई अगाडि बढाएको छ?
जेनजीको माग अनुसारले सरकार अगाडि बढेको त अहिलेसम्म तपाईँले देखिया छैन होइन। अहिले सरकारको एकमात्र काम भनेको दलहरूलाई निषेध गर्ने वा दलहरूका गतिविधिलाई नियन्त्रण गर्ने गरी नै तपाईँको चाहिँ सरकारले आफ्ना पाइलाहरू चाहिँ चालेको चाहिँ देखिन्छ। जेनजीहरूले त प्रश्न तपाईँको चाहिँ ओली सरकारले नै तपाईँको सामाजिक सञ्जालमाथिको प्रतिबन्ध 23 गते नै हटाइसकेका थिए होइन। अब जहाँसम्म भ्रष्टाचारका विरुद्धको तपाईँको चाहिँ कुरा छ, भ्रष्टाचारका विरुद्ध सुशासनको पक्षका जुन कुराहरू छन्, अब ती कुराहरूमा त अब अहिले भनौँ न सरकारकै मन्त्रीमण्डलमा परेका तपाईँको चाहिँ कतिपय मान्छेहरू त तपाईँको भ्रष्टाचारमा हिजो बदनाम भएका मान्छेहरू वा भ्रष्टाचारमा विवादित मान्छेहरू नै त्यहाँ तपाईँको चाहिँ परेका छन्। सबै तपाईँको चाहिँ अहिलेको मन्त्रीमण्डलमा परेका एक दुईवटा मान्छेलाई देखाएर तपाईँको चाहिँ चोखा छन् भन्ने त तपाईँको चाहिँ छैन। हेर्नुहोस्, एक दोस्रो कुरा त भ्रष्टाचारमाथि उनीहरूको नियन्त्रणको कुरा हो नि त। भ्रष्टाचारमाथि नियन्त्रण गरिनुपर्छ, भ्रष्टाचार रोकिनुपर्छ भन्ने कुराहरू। अहिलेको हाम्रो जुन कानुन छ, भ्रष्टाचार सम्बन्धी कानुन जुन छ, यो अन्तर्राष्ट्रिय मापदण्डको चाहिँ छैन। संयुक्त राष्ट्रसङ्घले जुन अन्तर्राष्ट्रिय स्तरको एउटा मापदण्ड, अन्तर्राष्ट्रिय स्तरको मापदण्डको जुन कानुनको कुरा लामो समयदेखि हामीले पनि उठाइराखेका छौँ। हामीले पनि नेपालमा के भन्ने गरेका छौँ भन्नुहुन्छ भने मौजुदा जुन भ्रष्टाचार विरुद्धको कानुन छ, यो कानुनले अन्तर्राष्ट्रिय मापदण्डलाई तपाईँको चाहिँ म्याच गरेको छैन। त्यसैले गर्दा यसलाई अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय मापदण्डको स्तरमा नपुर्याइकन हामीले भ्रष्टाचारमा मुछिएका मान्छेलाई हामीले कारवाही गर्न सक्दैनौँ, त्यो कारवाही गर्न गाह्रो पर्छ भनेर हामीले आवाज उठाइराखेका थियौँ। जसको परिणाम तपाईँले हेर्नुभयो भने भ्रष्टाचार सम्बन्धी कानुन पुरानो भएका कारणले गर्दाखेरि आजभोलि सबै कुरा डिजिटलको माध्यमद्वारा वा देशभित्र तपाईँको चाहिँ भ्रष्टाचारको लेनदेन नभएर विदेशमा हुने गरेको छ। जसको परिणाम के भएको छ भन्नुहुन्छ भने स्विस ब्याङ्कमा पहिला पाकिस्तानको, श्रीलङ्काको, बङ्गलादेशको तपाईँको चाहिँ रकम ब्ल्याक मनी ठुलो तपाईँको चाहिँ सङ्ख्यामा थियो, ठुलो तपाईँको मात्रामा थियो। तर अहिले बङ्गलादेशलाई, श्रीलङ्कालाई, पाकिस्तानलाई तपाईँको नेपालले उछिनेर स्विस ब्याङ्कमा तपाईँको पैसा जम्मा गर्नेमा यी तिनवटा मुलुकभन्दा तपाईँको नेपाल अगाडि बढेको छ, नेपाल माथि पुगेको छ। स्विस ब्याङ्कमा कस्ताको पैसा जम्मा हुन्छ भन्नुहुन्छ भने यस्तै प्रकारका ब्ल्याक मनीहरू भ्रष्टाचारबाट आर्जन गरेका तपाईँको पैसाहरू नै त्यहाँ तपाईँको चाहिँ जम्मा हुन्छन्। किनभने स्विस ब्याङ्कको नियम के छ भनेर भन्नुहुन्छ भने त्यसको स्रोत देखाउनु पर्ने उसलाई तपाईँको चाहिँ कुनै कर छैन। हेर्नुहोस्, कुनै मुलुकको कानुनले उसलाई चाहिँ तैँले स्रोत बता भनेर तपाईँलाई बाध्य पार्न सक्दैन। भारतकै कुरा छ त, 2014 सालमा मोदी जितेको कारण त त्यही हो नि। मोदीले लोकप्रियता हासिल गरेर जितेको कारण के हो भन्नुहोस् त? स्विस ब्याङ्कमा भएको भारतको कालो धन मैले फिर्ता गर्छु भनेर भनेको थियो। अहिलेसम्म स्विस ब्याङ्कको एक पैसा पनि फिर्ता भयो त भारतमा? भएको त छैन। बेलायतमा पनि तपाईँको चाहिँ बेलायतबाट कैयौँ मान्छेले तपाईँको चाहिँ स्विस ब्याङ्कमा जम्मा गरेको पैसा हामीले तपाईँको चाहिँ फिर्ता ल्याउँछौँ भने त्यहाँको सरकारले पटक पटक भन्छ, तर ल्याउन सक्दैन। भने आज जुन भ्रष्टाचारको भोल्युम छ, भ्रष्टाचारको तपाईँको चाहिँ तरिका छ, यो तपाईँको चाहिँ बदलिएको परिस्थितिमा यो हिजोको जस्तो टेबल मुनिबाट दिने तपाईँको चाहिँ चलन भन्दा पनि यसका थुप्रै तपाईँको लेनदेनहरू तपाईँको चाहिँ विदेशमा हुने गरेका छन् वा डिजिटलको माध्यमबाट हुने गरेका छन्, हुन्डीको माध्यमद्वारा हुने गरेको छ। त्यसलाई सम्बोधन गर्ने गरी वा त्यसलाई तपाईँको चाहिँ त्यस प्रकारका काम कारवाहीहरू गर्दाखेरि ऐन कानुनको दायरामा पर्ने गरी जुन हाम्रो भ्रष्टाचार सम्बन्धी कानुन बन्नुपर्ने हो त्यो बनेको तपाईँको चाहिँ छैन। अब केही मान्छेलाई जस्तै हिजोको कान्तिपुरको समाचार अनुसारले पनि पूर्व 3 जना प्रधानमन्त्री र 2 जना मन्त्रीको तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर भनेको छ। तर त्यो गर्दा पनि मलाई लाग्छ तपाईँको चाहिँ ठिक छ, त्यो गर्न पर्छ। किन भन्नुहुन्छ भने अहिलेका जुन गृहमन्त्री हुनुहुन्छ अर्याल, अब उहाँले नै तपाईँको चाहिँ गिरिबन्धु टी स्टेटको बारेमा तपाईँको चाहिँ उज्री हालेका मान्छे हुन् होइन। ठिक त्यसै प्रकारले तपाईँको चाहिँ प्रचण्डको पालामा तपाईँको चाहिँ के अरे यो लडाकुहरूको शिविरमा ठुलो तपाईँको चाहिँ पैमानामा रकम तपाईँको चाहिँ हिनामिना भएको भन्ने तपाईँको चाहिँ आरोप लागेको छ। अब देउबामाथि पनि कैयौँ तपाईँको चाहिँ आरोपहरू छन्, विवादहरू छन्। दीपक खड्कामाथि त्यही छ, देउबा आर्जु देउबामाथि त्यही छ। उहाँहरूको सम्पत्ति तपाईँको छानबिन गर्न पर्छ।
होइन, उहाँहरूले तपाईँको गैर कानुनी तवरबाट आर्जन गरेको सम्पत्ति छ भने त्यो सम्पत्तिलाई राष्ट्रको मातहतमा ल्याएर त्यसलाई राष्ट्रियकरण गर्ने, गृह मन्त्रालयभित्र त्यो एउटा सेक्सन पनि छ त्यस प्रकारको गर्ने। हिजो पूर्व गृहमन्त्री खुमबहादुर खड्काको सम्पत्ति पनि त्यसै गृह मन्त्रालयले आफ्नो मातहतको निकायमा ल्याएर पनि काम गरेको छ। तर त्यसमा ऊ कति सफल हुन्छ त भने अहिलेको जुन मौजुदा ऐन कानुनहरू छन् त्यो ऐन कानुनहरू हेर्दाखेरि त्यसमा उनीहरूले तपाईँको चाहिँ त्यसो सफलता प्राप्त नगर्ने, मात्र यो तपाईँको चाहिँ एउटा स्टन्टबाजी गर्नका लागि, एउटा तपाईँको चाहिँ प्रपोगन्डा गर्नका लागि तपाईँको चाहिँ गर्ने वा यो सबै स्थितिलाई तपाईँको चाहिँ फेरि दलहरूका विरुद्ध प्रयोग गर्ने तपाईँको चाहिँ मनसायबाट पनि तपाईँको चाहिँ यो प्रेरित हुन सक्ने त्यस्तो तपाईँको चाहिँ सम्भावना तपाईँको देखा परेको छ। त्यसैले गर्दाखेरि भन्नका लागि उनीहरूले अभिव्यक्तिमा के भन्छन् भने हामी अहोरात्र तपाईँको जेनजीका माग पुरा गर्नका लागि खटेका छन्। उहाँहरूले तपाईँको 1 2 3 मा तपाईँको जेनजीका मागहरू के पुरा गर्नका लागि खटेका छन् भनेर भन्ने हो भने हात लागि शून्य छ। त्यसैले गर्दाखेरि अहिले जेनजी आन्दोलनका कारणले गर्दाखेरि वर्तमान सरकार बनेको भए पनि जेनजी आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने दिशामा सरकारले कुनै पनि प्रयास प्रयत्न वा प्रारम्भिक काम पनि अगाडि बढाएको मैले चाहिँ देख्दिनँ।
अब यो जेनजी आन्दोलनकै माग पुरा गर्ने क्रममा यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारी गर्नुपर्छ भन्ने कुरामा गृहमन्त्रीले बढी जोड गरेका छन् भन्ने कुरा मिडियामा आइरहेको छ। यसो भयो भने के जेनजीको आन्दोलनको माग पुरा भएको मान्न सकिन्छ?
अब त्यसको लागि त सरकारले तपाईँको चाहिँ गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाएको छ। गौरीबहादुर कार्कीले 23 र 24 गते, 23 गते राज्य पक्षबाट भएको तपाईँको अनावश्यक बल प्रयोग वा अत्याधिक बल प्रयोग जसको कारणले गर्दाखेरि ठुलो क्याजुअलिटी भयो, ठुलो तपाईँको चाहिँ मानवीय क्षति भयो र 24 गते तपाईँको चाहिँ घुसपैठ भएर भएको जुन तपाईँको चाहिँ क्षति छ त्यो क्षतिको बारेमा अध्ययन अनुसन्धान गर्ने र यो कानुन अनुसारले फलाना फलाना मान्छेलाई कारबाही गर भनेर सिफारिस गर्नका लागि तपाईँको चाहिँ समिति बनेको छ। अब तात्कालीन अवस्थामा अब ओलीले तपाईँको चाहिँ के कसो आदेश दिएका थिए, जस्तै सार्वजनिक रूपमा तपाईँको चाहिँ आएको कुराकानी अनुसार पनि मैले गोली चलाउने तपाईँको चाहिँ आदेश दिएको थिएन वा त्यहाँ जुन प्रकारका हतियारहरू प्रयोग भयो त्यो हाम्रो चाहिँ प्रहरीसँग छैन भनेर सार्वजनिक रूपमा नै केपी ओलीले दाबी गरेका छन् होइन। अब उनको दाबी, उनले जुन दाबी गरेका छन् त्यो दाबीमाथि पनि फेरि अध्ययन अनुसन्धान हुनु पर्यो। किन अध्ययन अनुसन्धान हुनु पर्यो भने यदि त्यो हतियार हाम्रो चाहिँ सेना प्रहरीसँग छैन भने त्यो कहाँबाट आएको हो, ती गोली कहाँबाट आएका हुन्, ती चलाउने मान्छेहरू को हुन् र उनीहरूले त्यस्तो किन गरे, के उद्देश्यबाट गरेका हुन् त भन्ने कुरा त त्यो त पनि छानबिनकै विषय भयो। त्यसैले गर्दाखेरि अब जुन 23 र 24 गतेको जुन घटना छ, घटनाको बारेमा त सरकारले तपाईँको चाहिँ आयोग बनाएको छ। त्यो आयोगबाट सत्य तथ्य अगाडि आइसकेपछि अब अपराधको मात्रा अनुसार, अपराधको प्रकृति अनुसार जो जो दोषी छन् त्यसलाई कारवाही गर्न पर्छ। तर मेरो अहिलेसम्मको अनुभव के छ भन्नुहुन्छ भने 2046 सालमा जनार्दन मलिकको तपाईँको चाहिँ अध्यक्षतामा 2046 सालका जनआन्दोलन दबाउने अपराधीहरूलाई कारवाही गर्ने भनेर तपाईँको समिति बन्यो, आयोग बन्यो, जसलाई मलिक आयोग भनेर भनिन्छ। तर त्यो मलिक आयोगको प्रतिवेदन त तपाईँको चाहिँ लागू भएन। हेर्नुहोस्, त्यसलाई तपाईँको दराजमा थन्क्याउने काम भयो। मलाई लाग्छ अहिलेसम्म त त्यो धमिराले तपाईँको चाहिँ त्यसलाई तपाईँ चाहिँ स्वाहा पनि पारिसकेको होला। ठिक त्यसै प्रकारले 2062-63 सालको तपाईँको चाहिँ जनआन्दोलन का अपराधीहरू को हुन् त त्यसलाई त दबाउनका लागि राज्यको तपाईँको चाहिँ शक्ति स्रोत साधन जनतालाई दमन गर्नका लागि प्रयोग गर्ने भनेर पूर्व न्यायाधीश तपाईँको चाहिँ रायमाझीको आयोग अध्यक्षतामा रायमाझी आयोग बन्यो। त्यो रायमाझी आयोग बनिसके तपाईँले देखिराख्नु भएको छ। त्यो बेला त तात्कालीन गृहमन्त्री त कमल थापा नै थिए। त्यसपछि पनि कमल थापा देशको उप प्रधानमन्त्री भए होइन। भने यसरी तपाईँले हेर्ने हो भने यसरी जुन आयोगहरू बन्ने गरेका छन् ती आयोगहरू खालि तपाईँले तात्कालीन जनताको एउटा आक्रोशलाई मत्थर पार्नका लागि बनाउने गर्छन्, तर त्यसबाट आएको सिफारिस वा त्यसको रिपोर्टको आधारमा कार्यान्वयन गरेर दोषीलाई तपाईँको चाहिँ सजाय गर्ने देखिने गरेको छैन। र दोस्रो कुरा अन्तर्राष्ट्रिय रूपमा पनि एउटा ट्रेन्ड के देखिने गरेको छ भन्नुहुन्छ भने हुन त अब भर्खरै बङ्गलादेशबाट भागेकी शेख हसिनालाई तिमीहरूले हाम्रो तपाईँको चाहिँ देशलाई फिर्ता बुझाऊ भनेर उनीमाथि मुद्दा पनि चलाइसकेका छन्। अरू मुलुकमा पनि त्यो गर्छन्। तर हामी कहाँ प्राय के छ भन्नुहुन्छ भने एउटा तपाईँको चाहिँ सम्झौतामा वा तपाईँको चाहिँ आत्मसमर्पण गर्ने त्यस्तो तपाईँको चाहिँ प्रवृत्ति तपाईँको चाहिँ शासक वर्ग, नयाँ शासक वर्ग र पुराना शासक वर्गका बिचमा तपाईँको चाहिँ नयाँ एउटा राजनीतिक सौदाबाजी भएर यस्ता कुरालाई तपाईँको चाहिँ डिसमिस गर्ने गरेको तपाईँको चाहिँ देखिन्छ। त्यसैले गर्दाखेरि अब 23 र 24 का जुन अपराधीहरू छन् ती अपराधीहरूलाई कति कारवाही हुने हो विगतको अनुभवलाई हेर्दाखेरि त त्यो मैले देखिन्न। तैपनि आशा गरौँ तपाईँको चाहिँ ती अपराधीहरूलाई तपाईँको चाहिँ अब चुनावपछि बन्ने नयाँ सरकारले वा यसै सरकारले एउटा कानुनी कारवाहीको दायरामा ल्याउने छ भनेर हामीले चाहिँ आशा गरौँ र जोड पनि दिउँ।
यो राजनीति शास्त्रमा के भनिन्छ भने यो एकजना विदेशी विद्वान स्यामुअल हन्टको एउटा पुस्तकको हवाला दिँदै कुनै पनि नयाँ सत्ताले यदि त्यो सत्तामा टिकिरहन चाहन्छ भने पुरानो सत्तालाई का गल्ती कमजोरीलाई माफी दिनुपर्छ भन्ने खालको पूर्ण पुस्तकमा लेखेका छन्।
अनि इतिहासमा त त्यस्तो देखिन्न। इतिहासमा दुईटै कुराहरू छ। अब हन्टले भनेअनुसार तपाईँको चाहिँ रिकन्सलाइजेसन सम्झौतामा पनि तपाईँको चाहिँ गएका छन् होइन। जस्तै कि मैले नेपालकै सन्दर्भमा भने 2046 सालमा पुरानो शक्तिसँग तपाईँको चाहिँ नयाँ शक्ति, अर्थात् त्यो बेला तपाईँको सत्ताधारीहरूसँग पञ्चायतसँग तपाईँको चाहिँ नयाँ काङ्ग्रेस एमालेहरूले सम्झौता गरेर उनीहरूलाई आम माफी दिए जस्तो भयो। 62-63 सालमा त्यही भयो। तर त्यही कुरा त फेरि चिनको हकमा त भएको छैन नि त। चिनमा म सजायमा पर्छु भनेर नै तपाईँ च्याङ्कासेक तपाईँ भागेर ताइवान गएर बस्यो। स्वयं चिनका तपाईँ पुराना जुन राजतन्त्रसँग जोडिएका मान्छे थिए उनीहरूलाई चाहिँ जेल हान्ने काम भयो। रुसमा तपाईँको चाहिँ जारको तपाईँको चाहिँ जारलाई सत्ताच्युत गरेर उनीहरूलाई तपाईँको चाहिँ जेल हान्ने काम भयो होइन। स्वयं तपाईँको चाहिँ के अरे बङ्गलादेशकै उदाहरण हाम्रो अगाडि छ, पाकिस्तानकै उदाहरणहरू पनि हाम्रो तपाईँको चाहिँ अगाडि छ। त्यसैले गर्दा त्यस्तो तपाईँको चाहिँ गर्नुपर्छ भन्ने तपाईँको चाहिँ छैन। आफ्नो सत्ता सञ्चालन गर्नका लागि पुरानोसँग मेलमिलाप गर्नुपर्ने, सम्झौता गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने भन्ने चाहिँ जरुरी तपाईँको चाहिँ हुन्न। तर आम रूपमा नेपालको सन्दर्भमा त्यस्तो चाहिँ गर्ने गरेका छन्। त्यो चाहिँ गलत हो, त्यो आन्दोलनको भावनाका विपरीत हो। त्यसले चाहिँ दण्डहीनतालाई प्रसरै गर्छ। फेरि आखिरमा चाहिँ दण्डहीनता बढेको कारण पनि त त्यही हो नेपालमा।
अनि अब यो भर्खर हिजो अस्ति मात्रै अब संसद विघटनको विरुद्धमा 10वटा रिटहरू दर्ता भएका छन्। यो रिटहरूप्रति तपाईँको धारणा के छ?
अब यसो छ, पहिलो कुरा त 2051 सालदेखि नै हाम्रो पार्टीको अडान के छ भन्नुहुन्छ भने जुन जनताको सार्वभौम जनप्रतिनिधि संस्था छ त्यसको विघटनको हामी खिलाफमा रहँदै आएका छौँ। 2051 सालमा गिरिजाप्रसाद कोइरालाले गरेको भए पनि वा तपाईँको चाहिँ मनमोहन अधिकारीले गरेको भए पनि वा पछिल्लो अवस्थामा शेरबहादुर देउवाले गरेको भए पनि हामीले जनताबाट निर्वाचित जनप्रतिनिधि संस्थालाई यसरी तपाईँको चाहिँ विघटन गर्ने कुरालाई हामीले गलतै मानेका छौँ। र स्वयं केपी शर्मा ओलीले दुई पटक गर्दाखेरि पनि हामी सङ्घर्षमै नै तपाईँको चाहिँ उत्रेका छौँ। त्यसैले गर्दाखेरि अहिले जुन असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभा विघटन गर्ने काम भयो त्यसलाई हामीले तपाईँको सही मान्दैनौँ। किनभने प्रतिनिधि सभा राखेर पनि तपाईँको चाहिँ कायम राखेर पनि जेनजीले उठाएका कैयौँ मागहरूलाई तपाईँलाई सम्बोधन गर्न सकिन्थ्यो र त्यो नगरिकन तपाईँको चाहिँ अन्तरिम सरकारको पहिलो निशाना जनप्रतिनिधि संस्था भयो। त्योबाट पनि के बुझिन्छ भने यो अहिले बनेको जुन अन्तरिम सरकार छ त्यो जनप्रतिनिधि संस्थासँग डराउँदो रहेछ भन्ने कुरा नै बुझिन्छ। अब यो विषयमा कतिपय कानुनविदहरूले र एमालेहरूले त घोषितमै भनेका छन् कि कङ्ग्रेससँग सल्लाह भएर हामी तपाईँ अदालत जान्छौँ भनेर त्यस आधारमा उनीहरू चाहिँ अदालत गएका छन्। अब विगतका जुन नजिरहरू छन् ती नजिरहरूलाई हेर्दाखेरि संसदमा चाहिँ विघटन गर्नका लागि चारवटा तपाईँको चाहिँ अवस्था देशमा विद्यमान हुँदाहुँदै संसद विघटन गर्न नपाइने भन्ने हाम्रो तपाईँको संवैधानिक व्यवस्था छ। त्यो चारवटा अवस्था के हुन् भनेर भन्नुहुन्छ भने पहिलो कुरा त बहुमत सिद्ध गरेको पार्टीले सरकार बनाउने, बहुमत सिद्ध तपाईँले गर्न सकेन भने दुई वा दुईभन्दा बढी दलहरू मिलेर सरकार बनाउने, त्यो पनि सकेनन् भने अलमतको सरकार बन्ने, त्यो पनि हुन सकेन भने संसदभित्र रहेको कुनै तपाईँ सांसदलाई फलानु सांसदलाई हाम्रो समर्थन छ भने जस्तै हामीले विगतमा शेरबहादुर देउवालाई गऱ्यौँ, अर्थात् निर्दलीय सरकार, गैरदलीय सरकार, गैरदलीय आधारमा तपाईँ संसदभित्रको मान्छेलाई तपाईँको चाहिँ प्रधानमन्त्रीको रूपमा चयन गरेर उसले 30 दिनभित्र विश्वासको मत तपाईँको चाहिँ लिने, विश्वासको मत लिन सकेन भने बल्ल त्यो सरकारलाई संसद भङ्ग गर्ने अधिकार छ भने त्यो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि अहिले जुन भएको छ त्यो असंवैधानिक हो, असमयमै संसदको घाँटी निमोठ्ने काम भएको छ। त्यस आधारमा अब त्यो संसदलाई पुनर्स्थापना गर्नका लागि संसदमा जाने कानुनविदहरूलाई, राजनीतिक दलहरूलाई बाटो खुला नै छ। तर जहाँसम्म संसद पुनर्स्थापना को जुन रिट मुद्दा परेको छ त्यसबारेमा अहिले परेको सवालमा हामीले पुरानो नजिरलाई तपाईँको चाहिँ लाई निरन्तरता दिने कि वा यो विषयमा तपाईँको चाहिँ नयाँ ढङ्गबाट सोच्ने भन्ने सवालमा अझै कैयौँ कुराहरू क्लियर हुन तपाईँको चाहिँ बाँकी छन्। कैयौँ राजनीतिक कुराहरू किन क्लियर हुन बाँकी छन् भने त्यो भन्नुभन्दा अगाडि अलिकति मैले के कुरा चाहिँ जोडिदिउँ भने हाम्रो पार्टी त्यस्तो पार्टी हो जसले नेपालमा राजनीतिक घटनाक्रम घट्ने बित्तिकै सबैभन्दा पहिला आफ्ना धारणा सार्वजनिक गर्ने पार्टी हो र हाम्रा धारणालाई आधार बनाएर अन्य पार्टीहरूले पनि आफ्ना धारणाहरू निर्धारण गर्ने गरेको इतिहास पनि छ। जस्तै तपाईँले संहिताकै कुरा भन्नुहोस्, संहिताको सवालमा त पार्टीको केन्द्रको बैठक नबसिकन महामन्त्रीको अधिकार प्रयोग गरेर महामन्त्रीले नै तपाईँ संहिताको विरोधमा तपाईँ वक्तव्य जारी गरेको हो। त्यसपछि गएर मात्रै हामीले केन्द्रीय समितिमा त्यसलाई तपाईँ अनुमोदन गरेका हौँ।
अहिलेको स्थिति के छ भन्नुहुन्छ भने हामीले अहिले जुन राजनीतिक स्थिति छ त्यो यति जटिल रूपमा अगाडि आएको छ कि त्यो बारेमा तपाईँको चाहिँ तुरन्तै तपाईँको चाहिँ धारणा बनाएर तपाईँ चाहिँ जान सक्ने स्थिति छैन। अहिले एकदम जटिल रूपमा तपाईँको चाहिँ राजनीतिका तपाईँ चाहिँ कैयौँ सम्बन्धहरू चाहिँ जोडिन तपाईँको चाहिँ आएका छन्। एकातर्फ फागुन 21 गते तपाईँ राष्ट्रपतिले निर्वाचन गराऊ भनेर अन्तरिम सरकारलाई तपाईँ जनादेश दिएको, कार्यदेश दिएको छ। सरकारले म फागुन 21 गते चुनाव गराउँछु भनेर भन्छ। तर यसको अर्को पाटोतिर पनि हाम्रो चाहिँ ध्यान जान आवश्यक छ। अर्को पाटोतिर के ध्यान जान आवश्यक छ भने जेनजीको जुन आन्दोलन भयो वा जेनजीको आन्दोलनमा जुन घुसपैठ भएर तपाईँको चाहिँ यत्रो ठुलो तपाईँको चाहिँ धनजनको क्षति भएर नयाँ सरकार तपाईँको चाहिँ बन्ने स्थिति पैदा भयो, के उनीहरूको उद्देश्य फागुन 21 गते परम्परागत रूपमा नै, परम्परागत रूपमा भन्नुको तात्पर्य के हो भने संविधानमा कुनै परिवर्तन नगरिकन तिनै पात्र तिनै व्यक्तिलाई ल्याएर मध्यावधि निर्वाचन गराउने हो त? त्यसैका लागि यत्रो त मजा क्षति हो त? यदि त्यो कोणबाट हेर्दाखेरि त त्यति गर्नका लागि मात्रै त त्यो क्षति त भएको छैन फेरि, होइन? हो, त्यस आधारमा फागुन 21 मा जुन हुने निर्वाचन छ त्यो प्रति तपाईँको चाहिँ आशंका तपाईँको चाहिँ पैदा हुन्छ। किन आशंका पैदा हुन्छ भने तपाईँको चाहिँ मिड टर्म चुनाव गराउनका लागि यत्रो ठुलो तपाईँको चाहिँ उत्पात मचिएको हो त? त्यो त होइन। अहिले जुन तपाईँको हुने निर्वाचन छ यो एक प्रकारले भन्नुहुन्छ भने सेड्युल प्रोग्राम जस्तै मध्यावधि निर्वाचन हो। न संविधानमा कुनै परिवर्तन छ, खालि सरकार परिवर्तन भयो। अब काम गरिराखेको संविधान अन्तर्गत काम गरिराखेको सरकारको ठाउँमा संविधानभन्दा बाहिरबाट तपाईँको चाहिँ एउटा पात्र ल्याएर अन्तरिम सरकार बनाएको, त्यसले गर्ने चुनाव के हो भनेर भन्नुहुन्छ भने मध्यावधि निर्वाचन हो। के यो मध्यावधि निर्वाचन गराउनका लागि नै तपाईँको चाहिँ 24 गतेको ध्वंस भएको त भन्दाखेरि त्यो लजिकली हेर्दाखेरि होइन जस्तो लाग्छ, होइन पनि होइन। भने अर्कोतिर फेरि तपाईँको चाहिँ के छ भने यदि फागुन 21 मा चाहिँ चुनाव हुन सक्दैन भने त्यो स्थितिमा तपाईँको चाहिँ फागुन 21 मा यदि तपाईँको चाहिँ चुनाव हुन सक्दैन भने वर्तमान सरकारको तपाईँको चाहिँ औचित्य के हो त भन्दाखेरि यसको औचित्यमाथि अब तपाईँको चाहिँ तिहारपछि ठुलो आन्दोलन हुन्छ भनेर चाहिँ देशमा कुराहरू चलिराखेका छ। हेर्नुहोस्, त्यो लजिकली हेर्दाखेरि तपाईँको चाहिँ हुन्छ जस्तो पनि लाग्छ। फेरि त्यो हुन्छ जस्तो किन लाग्छ भन्नुहुन्छ भने अन्तरिम सरकारको प्रधानमन्त्री भइसकेपछि सुशीला कार्कीले नै कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपतिको निर्वाचन यसै संविधान अन्तर्गत सम्भव छैन भनेर भनिसकेकी छन्। भने यत्रो जुन धनजनको क्षति भएको छ त्यसको पछाडिको उद्देश्य के हो भने विदेशी शक्तिहरूले तपाईँको चाहिँ मुलुकलाई कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपतिको प्रणालीमा लिएर जाने, होइन? कुनै एउटा व्यक्तिलाई, आफ्नो एउटा पपेट व्यक्तिलाई, कठपुतली व्यक्तिलाई मुलुकको सम्पूर्ण तपाईँको चाहिँ शासकको शासकीय अधिकारको कार्यकारी बनाउने र भोलि आफ्नो स्वार्थ पुरा गर्ने हो। त्यो त भएको त देखिन्न। आखिर फागुन 21 गते मध्यावधि निर्वाचन हुने हो भने पनि यिनै दलहरू जितेर जाने हुन्, नयाँ शक्ति त आएको त छैन त। तपाईँले राजनीतिक शक्ति समीकरण हेर्नुभयो भने यी दलहरूलाई अप्ठ्यारोमा पार्ने गरी अर्को राजनीतिक शक्तिको उदय भएको छ त? त्यो पनि देखिन्न। अब जहाँसम्म घन्टी पार्टी वा यताउताका कुरा छन् वा त्यसलाई बाहिरले समर्थन गर्ने कुराहरू छ, ठिक छ, तपाईँको चाहिँ 19 को 20 होला, 19 को 20 होला भन्नुको तात्पर्य के हो भने काङ्ग्रेस एमालेका केही सिटहरू तपाईँको घट्लान्, उनीहरूका केही सिटहरू बढ्लान्, तर सरकारको तपाईँको चाहिँ फेरि तपाईँको नेतृत्व कता जान्छ भनेर भन्नुहुन्छ भने तिनै दलहरूकै तपाईँको चाहिँ सेरोफेरोमा जान्छ। के त्यो गराउनका लागि नै यत्रो गरिएको हो त भन्दाखेरि त्यो विश्वास गर्ने ठाउँ देखिन्न। हेर्नुहोस्, होइन? अब आफ्नो उद्देश्य पुरा गर्नका लागि उनीहरूको अगाडि भएको तपाईँको चाहिँ उपाय भनेको के हो भन्नुहुन्छ भने मुलुकलाई कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपतिमा लिएर जाने हो। कार्यकारी प्रधानमन्त्री वा कार्यकारी राष्ट्रपतिको चुनाव त यो संविधान अन्तर्गत हुन सक्दैन। त्यो अवस्थामा के गर्ने भन्दाखेरि यो संविधानलाई भत्काउने गरी नै तपाईँको चाहिँ अबको आन्दोलन वा अबको उत्पात मचाउने, त्यो आन्दोलन त्यो उत्पातले सुशीला कार्कीलाई पनि तपाईँको चाहिँ बाँकी राख्दैन। वा फागुन 21 गते नै तपाईँको चाहिँ अब बाहिर त कुरा आइराखेकै छन्, आज पनि कान्तिपुरमा तपाईँको न्युज आएको छ। अब कसैले तपाईँको चाहिँ 1 लाख तपाईँको गोली बाहिर छ भनेर भनिराखेका छन्। हेर्नुहोस्, कसैले 98,000 छ भन्छन्, कसैले 12,000 छ भन्छन्, 5-6 हजार मान्छेहरू तपाईँको चाहिँ अपराधीहरू सार्प सुटरहरू बाहिर नै छन्। अझ कतिपय सूचनाहरू के आइराखेका छन् भने उनीहरूले काठमाडौँमा विभिन्न ठाउँमा तपाईँको चाहिँ व्यवस्थित ढङ्गबाट डेरा फ्ल्याट लिएर पनि बसेका छन् भन्ने पनि छ, होइन? र त्यति मात्र नभएर रुस र युक्रेनको उदाहरण फेरि हाम्रो अगाडि छ। रुस र युक्रेनमा अहिले के भइराखेको छ भन्नुहुन्छ भने सेनालाई फ्रन्ट लाइनमा लड्न पठाइराखेको छैन, न रुसले पठाएको छ न युक्रेनले पठाएको छ। उनीहरूले भाडाका सेना प्रयोग गर्ने गरेको छ। भाडाका सेना पनि अब उपलब्ध हुन बाँकी उपलब्ध हुन छुटेपछि अहिले उनीहरूले के गर्दैछन् भने कारागारमा भएका बन्दीहरू जुन लुटपाटमा तपाईँको चाहिँ जेलमा छन्, हत्यामा जेलमा छन्, तिनीहरूलाई ल तिमीहरू लुटपाट र हत्या खुला रूपमा गर भनेर सेनाको ड्रेसमा पठाइराखेको छ। कतै फागुन 21 गतेको तपाईँको चाहिँ निर्वाचनमा फेरि यही प्रकारको तपाईँको चाहिँ तिनै भागेका अपराधीहरूलाई हात हतियार सहित तपाईँको चाहिँ गरेर एउटा तपाईँको चुनावमा चाहिँ धाँधली गरेर बहुमत ल्याउने तपाईँको चाहिँ उद्देश्य पनि हुन सक्छ। यदि त्यसरी ल्यायो भने तपाईँको वैधानिक तौरबाट उनीहरूलाई संविधान संशोधन गरेर मुलुकलाई कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिमा लिएर जान सम्भव हुन्छ, नत्र भने तपाईँको चाहिँ मुलुकलाई कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीलाई लिएर जानका लागि फेरि जुन कुराहरू बाहिर आइराखेका छन् योभन्दा ठुलो तपाईँको आन्दोलन हुन्छ भन्ने कुराहरू, अब योभन्दा ठुलो आन्दोलन हुन्छ भन्ने कुरालाई पनि एकचोटि फेरि तपाईँले गम्भीरतापूर्वक हेरौँ। त्यसलाई पनि गम्भीरतापूर्वक हेर्दाखेरि के देखिन्छ भने 23 र 24 को जुन आन्दोलन भयो, यो आन्दोलनले धेरै मान्छेको लाइफ एक्सपोज गरिदियो। हेर्नुहोस्, धेरै मान्छेलाई तपाईँको चाहिँ अब कतिपयलाई तपाईँको बाइबलको तपाईँ चाहिँ राक्षसको दूतकै रूपमा तपाईँ चाहिँ प्रस्तुत गरिदिएको छ भने यो आन्दोलनमा जुन तोडफोड हिंसा आदि इत्यादि भयो त्यसमा कुन मुलुकको के भूमिका रहेको छ भन्ने कुरा कसैबाट लुकेको छैन। त्यसले गर्दाखेरि के देखिन्छ भने अब यही लेभलको तपाईँले आन्दोलन गर्न अब त्यो आयोजकहरूलाई पनि सम्भव छैन। एक प्रकारले भन्ने हो भने जुन उद्देश्यका लागि उनीहरूले यो गरे त्यो सेटब्याक भइसकेको छ, त्यसले धक्का खाइसकेको छ भने यो सबै यस्तो प्रकारको भुमरीमा यस्तो प्रकारको एउटा अनसिन अवस्थामा तपाईँ देश अगाडि गइराखेको देखिन्छ। त्यो स्थितिमा अब हाम्रो उद्देश्य के हो भने जसरी भयो भने तपाईँको संविधान क्रियाशील हुनु पर्यो। संविधान क्रियाशील हुनका लागि समयमा निर्वाचन हुनु पर्यो। समयमा संसदको निर्वाचन भइसकेपछि संसदबाट बन्ने सरकारले के गर्छ भन्नुहुन्छ भने संसदद्वारा सरकार बन्यो भने कन्स्टिट्युसन संविधान आफै क्रियाशील हुन्छ। यदि होइन मुलुक त्यतातिरको मुठभेडमा तपाईँ जान थाल्यो भने फेरि संविधान तपाईँको चाहिँ क्रियाशील गर्ने अर्को तपाईँको चाहिँ तरिका भनेको संसदको पुनर्स्थापना हो। किनभने संसदको पुनर्स्थापना नगरिकन त फेरि मुलुकलाई वैधानिक ट्र्याकमा त ल्याउन सकिन्न, होइन। यो स्थिति अब यो स्थितिमा मुलुक कुन रूपमा अगाडि जाने हो भन्ने कुराहरू अहिले नै कुनै तपाईँको चाहिँ यकिन गरेर तपाईँ जान सक्ने स्थिति नभएका कारणले गर्दाखेरि हिजो बसेको पार्टीको बैठकले पनि यी सबै कुराहरूमा तपाईँको चाहिँ पार्टीको केन्द्रीय समितिको बैठक, किनभने पार्टीको केन्द्रीय समितिको बैठक तपाईँको चाहिँ तिहारपछि लगतै तपाईँको चाहिँ बस्दैछ, त्यति बेलासम्म धेरै तपाईँको कुराहरू क्लियर होला। अब हिजो निर्वाचन आयोगले तपाईँको चाहिँ बैठक बोलाएको पनि छ। अब अहिले जुन संसदको तपाईँको चाहिँ हिजोको दिनको संसदको जुन समीकरण थियो त्यो समीकरण भत्किएका कारणले गर्दाखेरि फेरि दलहरू पनि विभाजित भएको देखिन्छ। हेर्नुहोस्, हिजोको जुन तपाईँको पोजिसन हो त्यो पोजिसन त भत्किएको छ। पोजिसन भत्किएको छ भन्नुको अर्थ तपाईँको चाहिँ पार्लियामेन्टको तपाईँको मेजर पार्टी कङ्ग्रेस थियो, अहिलेको आन्दोलन काङ्ग्रेसका विरुद्ध नै बढी तपाईँको चाहिँ केन्द्रित भयो, त्यसपछि एमालेका विरुद्ध केन्द्रित भयो भने एमाले सरकारको पालामा यस प्रकारका तपाईँको चाहिँ गैर जिम्मेवार हरकतहरू, त्यत्र 72-72 जना मान्छेको क्याजुअलिटी, मानवीय क्षति भएका कारणले गर्दाखेरि यही अवस्थामा एमाले चाहिँ चुनावमा चाहिँ जान सक्ने स्थिति तपाईँको चाहिँ छैन। हो त्यो अवस्थामा उसले तपाईँको चाहिँ मुलुकमा सरकारलाई तिमीले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ चुनाव गराऊ भन्नेतिर केन्द्रित हुनुभन्दा पनि आफ्नो पहिलाको पोजिसन कायम गर्न सक्यो भने ठिक हुन्थ्यो भनेर त्यतातिर तपाईँको चाहिँ जोड दिएको जस्तो देखिन्छ। अर्कोतिर त्यो भित्र त कम सिट भएका जुन दलहरू छन्, चाहे माओवादी भन्नुहोस् समाजवादी भन्नुहोस्, उनीहरू बढी उत्साहित भएका छन्। अहिले हामी तपाईँको चाहिँ उत्साहित भएका पनि चाहिँ छैनौँ। चुनाव हुन थालेको छ भनेर चुनावको मिति तोकेका कारणले गर्दाखेरि माओवादी समाजवादी जस्तो हामी उत्साहित छैनौँ। उत्साहित किन छैनौँ भने मुलुक कुन दिशातिर जाने हो भन्ने कुरा त यकिन नै भइराखेको छैन त। किन यकिन भइराखेको छैन भन्नुहुन्छ भने यत्रो जुन यो लेभलको भनौँ न अहिलेसम्मका जति पनि जनआन्दोलन भए, चाहे 46 को जनआन्दोलन भन्नुहोस्, 36 को भन्नुहोस्, 62 63 को भन्नुहोस्, यो लेभलको क्याजुअलिटी मानवीय क्षति भएको थिएन। यत्रो तपाईँको चाहिँ ठुलो मानवीय क्षति मध्यावधि निर्वाचनका लागि मात्रै हो त, फेरि तिनै दलहरूलाई ल्याएर तपाईँको चाहिँ सत्ता सुम्पिनका लागि हो त भन्दाखेरि लजिकली तपाईँको तार्किक रूपमा हेर्दाखेरि त्यो होइन। त्यसो भए यही लेभलको आन्दोलन उठाउन सक्ने फेरि उनीहरूको ताकत छ त भन्दाखेरि त्यो पनि धेरै एक्सपोज भइसकेको छ। हेर्नुहोस्, तर भन्न केही सकिन्न। हेर्नुहोस्, किन भन्न सकिन्न भने तपाईँले अहिले पनि हेर्नुभयो भने विदेशी शक्तिले त नयाँ नयाँ पात्र अगाडि ल्याइराखेको छ त। हिजो जति पनि सामाजिक सञ्जाल तपाईँले खोलेर हेर्दाखेरि एउटै पात्र भेटिन्थ्यो, घन्टीको रवि। अहिले रविको कुनै अतोपतो छ? पात्र फेरियो। हेर्नुहोस्, बिचमा बालेन आयो, अहिले बालेन पनि एक्सपोज भयो, अहिले तपाईँको उसको पनि चर्चा छैन। अहिले अर्को पात्रको चाहिँ चर्चा छ, त्यसको नाम मैले तपाईँहरूको जस्तो यसो चाहिँ जिम्मेवार मिडियामा लिन चाहन्न। जुन मान्छे तपाईँ गृहमन्त्रीका लागि गएर तपाईँको चाहिँ पहिला शपथ ग्रहणमा गएर आमा भनेर खुट्टा ढोकिदिन्छ, गृहमन्त्री नभएका कारणले 27 गते फेरि गएर त्यहाँ तपाईँको चाहिँ बालुवाटारमा गएर त्यहाँ हुल हुज्जत गर्छ। आज ती पात्रहरू अगाडि छन् हेर्नुहोस्। भने यसरी साम्राज्यवादीहरूले के गरिराखेको छ भने पात्र पनि फेरिराखेको छ कि पात्र उनीहरूका फेरिराखेका छन्। भोलि फेरि उनीहरूले कुन पात्रलाई अगाडि ल्याउने हो त्यो पनि केही भन्न सकिन्न हेर्नुहोस्, एउटा चिज। दोस्रो कुरा, अब यो जेनजी आन्दोलन पछि वा जेनजीको नाममा भएको आन्दोलनको जुन स्थिति छ, सेना पनि पोलिटिक्समा तपाईँ चाहिँ इन्भल्भ भएको छ। सेना पनि यसमा इन्भल्भ भएका कारणले जस्तै उनीहरूले राजालाई नै मन्त्रणा गरे, अब तिमीहरूले चलाउन् त भनेर। यो अवस्थामा तपाईँको चाहिँ दलहरू विपक्षमा भएको स्थितिमा म तपाईँको चाहिँ गद्दीमा आउने कुराहरू तपाईँको चाहिँ सही हुन्न, नत्र त तपाईँको चाहिँ नारायणहिटी राजदरबारको सरसफाइ सुरु भइसकेको थियो, आज राति तपाईँको चाहिँ ठुलो घोषणा हुँदैछ भनेर हल्ला खल्ला चलिसकेको थियो। सेना डिप्लोइड भएर केसमा सङ्कटकाल लगाउने कुरा पनि आइसकेको थियो हेर्नुहोस्। तर त्यो नमानेकै कारणले गर्दाखेरि राजा रोकिए। अब सेनाले नै तपाईँको चाहिँ यो आन्दोलनको सेयर हो, तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सेयर होल्डर तपाईँको चाहिँ राजाको मान्छे, हिजो ब्याङ्क ठगी गर्ने मान्छेलाई पनि तपाईँको अगाडि सारेकै हुन् भने यसरी हेर्दाखेरि के देखिन्छ भनेर भन्नुहुन्छ भने सेना पनि तपाईँको चाहिँ कुनै न कुनै रूपमा राजनीतिमा तपाईँको ग्रुम भएको तपाईँलाई देखिन्छ होइन। अब सेनाले तपाईँको चाहिँ सेनाकै कारणले गर्दाखेरि, सेनाको निष्क्रियताका कारणले गर्दाखेरि अब सेना निष्क्रिय भइसकेपछि ध्वंस बढ्यो, ध्वंस बढेका कारणले गर्दाखेरि तात्कालीन सरकारमाथि राष्ट्रपतिमाथि दबाब सृजना भयो। त्यो दबाब सृजना भएर नै होस् भनेर नै त्यो गरिएको हो। कतिपय मिडियामा त आइ नै राखेको छ नि। राजाको तपाईँको चाहिँ पात्र ब्याङ्क ठग दुर्गा परसाईलाई तिमी चाहिँ स्टेक होल्डर हौ आन्दोलनको भन्नाका पछाडि राष्ट्रपतिलाई दबाब सृजना गर्नका लागि भनिएको हो, त्यो गर्न लगाएको सेनाले भनेपछि त आफ्नै तपाईँको चाहिँ परमाधिपतिलाई दबाब सृजना गर्न स्टेक होल्डर कसलाई बनाउँछ तपाईँ चाहिँ सेनाले भन्नुहुन्छ भने दुर्गा परसाईलाई। त्यो तपाईँको चाहिँ उसलाई स्टेक होल्डर बनाएको के दबाब सृजना गर्नका लागि हो त? सेनाले भनेको कुरा मान भन्नका लागि न त हो। भने यो सबै घटनाक्रमहरू के छ भनेर भन्नुहुन्छ भने अझै तपाईँको चाहिँ धेरै कुराहरू तपाईँको क्लियर हुन बाँकी छ। त्यो स्थितिमा अब चाँडै तपाईँको चाहिँ ती कुराहरू क्लियर हुँदै पनि जालान्। तर एउटा कुरा खुसीको कुरा के छ भनेर भन्नुहुन्छ भने जुन उद्देश्यका साथ विदेशी शक्तिहरू आए तिनीहरूले फेरि तपाईँको चाहिँ त्यही रूपमा उनीहरू अहिले चाहिँ छन् भनेर फेरि हामीले मूल्याङ्कन गर्नु पनि अतिशयोक्ति हुन जान्छ। उनीहरूले पनि ठुलो चाहिँ सेटब्याक, ठुलो धक्का खाएका छन्। तर ठुलो ठुलो धक्का खाएर पनि फेरि के छ भनेर भन्नुहुन्छ भने युएस एम्बेसी नेपाल युथ काउन्सिलमा अहिले पनि 98,000 नेपाली युवाहरूलाई सङ्गठित गरेका छन्। उनीहरूको ठुलो तपाईँको चाहिँ समूह छ जुन समूहलाई उनले सामाजिक सञ्जालको माध्यमद्वारा जोडेका छन्। ती युवाहरू कस्ता छन् भन्नुहुन्छ भने गाउँका किसान मजदुरका छोराछोरीहरू होइनन्, सामाजिक रूपमा डाक्टर भएका, वकिल भएका, इन्जिनियर भएका त्यस प्रकारका मान्छेलाई उनीहरू तपाईँको चाहिँ जोडेका छन् जसले जनमत निर्माणका लागि भूमिका खेल्छ। आज तपाईँले हेर्नुभयो भने आज जुन जुन मान्छेहरू राष्ट्रपति कहाँ चाहिँ म जेनजीको प्रतिनिधि हो भनेर चाहिँ जान्छन्, हिजो हामीले तिनीहरूलाई कहीँ देखेका थियौँ, तर तिनीहरू तपाईँको एउटा नेटवर्कमा त थिए। फेरि नेटवर्कमा नभइकन त के आधिकारिकता के हैसियतबाट त्यहाँ जान्थे त भने यो सबै स्थितिहरू हेर्दाखेरि के छ भनेर भन्नुहुन्छ भने अब मुलुकमा संवैधानिक एउटा गत्यारोधको स्थिति आयो भने संसद पुनर्स्थापनामा नगइकन कुनै त विकल्प हुन्न, चुनाव पनि नहुने अनि संसद पुनर्स्थापना पनि नहुने। संवैधानिक गत्यारोधमा चाहिँ पैदा हुन्छ, संवैधानिक गत्यारोध पैदा भइसकेपछि त्यसलाई फुकाउनका लागि बाधा अड्काउ धारालाई प्रयोग गर्नुपर्ने हुन्छ। बाधा अड्काउ धारा प्रयोग गर्दाखेरि को अगाडि आउने हो के भन्न सकिन्न हेर्नुहोस्। अब होइन तपाईँको चाहिँ सरकारले मुलुकलाई तपाईँको वैधानिक तवरबाट अगाडि लिएर जाने उद्देश्यद्वारा नै तपाईँको चाहिँ चुनावका लागि गम्भीर भयो। बाहिर भएका जुन 7-8 हजार तपाईँको कैदी छन् तिनीहरूलाई गिरफ्तार गर्यो, लुटेका हतियारहरू फिर्ता गर्यो, लुटेका गोलीहरू तपाईँको चाहिँ फिर्ता गर्यो र दलहरूलाई निषेध नजाने गरी दलहरूसँग सहकार्य गरेर अगाडि बढ्यो भने फेरि तपाईँको चाहिँ चुनावबाट पनि तपाईँको एउटा नयाँ संसदको तपाईँको निर्माण हुन्छ। त्यो संसदले पनि संविधानलाई तपाईँको क्रियाशील गर्न मद्दत गर्छ।
अब यो अन्तमा अब तात्कालिक यो विषम परिस्थितिमा राष्ट्रिय जनमोर्चा अब कसरी अगाडि बढ्छ? यो
नै यो विषयमा त हामी अब तुरन्तै तपाईँको चाहिँ राष्ट्रिय जनमोर्चाको हामी बैठक बस्छौँ। त्यसमा सबै तपाईँको चाहिँ अहिलेसम्म देखा परेका वा देखा नपरेका सबै स्थितिहरूको बारेमा चाहिँ छलफल गर्छौँ र एउटा नीति निर्धारण गरेर चाहिँ अगाडि बढ्छौँ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।